बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ 6 महिना २३ गते। परिच्छेद ४ इजाजत पत्र। दफा २४ इजाजत पत्र नलिई बीमा व्यवसाय गर्न वा गराउन नहुने। यस ऐन बमोजिम इजाजत पत्र नलिई कसैले पनि बीमा, पुनर्बीमा, बीमा कोष जस्ता जुनसुकै शब्द प्रयोग गरी वा नगरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बीमा व्यवसाय सम्बन्धी कुनै पनि कारोबार, व्यवसाय, उद्योग वा व्यापार गर्न वा गराउन हुँदैन। उपदफा १ विपरीत हुने गरी कसैले पनि बीमा व्यवसाय सम्बन्धी कारोबार, व्यवसाय, व्यापार वा उद्योग गर्ने वा अन्य कुनै प्रयोजनका लागि आफ्नो कम्पनी, फर्म वा संस्थाको नाममा बीमा, पुनर्बीमा, बीमा कोष जस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन। कसैले पनि यस ऐन बमोजिम इजाजत पत्र प्राप्त बीमक बाहेक अन्य कुनै कम्पनी, फर्म वा संस्थासँग बीमा कारोबार वा बीमा व्यवसाय गर्न वा गराउन हुँदैन। दफा २५ बीमा कम्पनीको संस्थापना। यस ऐन बमोजिम बीमा व्यवसाय सञ्चालन गर्न चाहने व्यक्तिले प्रचलित कानून बमोजिम पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गराई बीमा कम्पनीको संस्थापना गर्नुपर्नेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनु अघि नै स्थापना भई बीमा व्यवसाय गर्न इजाजत प्राप्त गरिसकेको बीमा कम्पनीले सोही प्रयोजनको लागि पुनः कम्पनी स्थापना गर्नुपर्ने छैन। एकजना व्यक्ति वा निजको एका घरको परिवार वा निजको एका घरको परिवारको सदस्य आधारभूत शेयर धनी रहेको कुनै कम्पनी वा संगठित संस्थाले यस दफा बमोजिम स्थापना हुने बीमा कम्पनीको चुक्ता पुँजीको 15% भन्दा बढी हुने गरी शेयर लगानी गर्न सक्ने छैन। तर नेपाल सरकार, प्रदेश सरकार वा विदेशी लगानीकर्ताले लिएको शेयरको सम्बन्धमा यो व्यवस्था लागू हुने छैन। यो ऐन प्रारम्भ हुँदाका बखत उपदफा ३ मा उल्लिखित सीमाभन्दा बढी शेयर स्वामित्व भएको व्यक्ति वा संस्थाले ऐन प्रारम्भ भएको मितिले 2 वर्षभित्र सोही उपदफा बमोजिमको शेयर लगानी सीमा कायम गर्नुपर्नेछ। उपदफा ३ बमोजिम कुनै एक बीमा कम्पनीको शेयरमा लगानी गर्ने व्यक्ति वा निजको एका घरको परिवार, फर्म, कम्पनी वा संस्थाले समान किसिमको बीमा व्यवसाय गर्ने अर्को कुनै बीमा कम्पनीमा लगानी गर्दा त्यस्तो बीमा कम्पनीको चुक्ता पुँजीको 1% वा सोभन्दा बढी हुने गरी शेयरमा लगानी गर्न वा कुनै बेहोराले त्यस्तो कम्पनीको शेयर स्वामित्व प्राप्त गर्न सक्ने छैन। दफा २६ पूर्व स्वीकृति लिनुपर्ने। बीमा व्यवसाय सञ्चालनको लागि दफा २५ बमोजिम कम्पनी स्थापना गर्न चाहने व्यक्तिले तोकिए बमोजिमको शुल्क सहित देहाएका कागजात संलग्न गरी पूर्व स्वीकृतिका लागि प्राधिकरण समक्ष निवेदन दिनुपर्नेछ। प्रस्तावित बीमा कम्पनीको प्रबन्ध पत्र तथा नियमावली, बीमा व्यवसायको सम्भाव्यता अध्ययन प्रतिवेदन तथा पूर्वाधार सम्बन्धी विवरण, प्राधिकरणले तोकेको ढाँचामा संस्थापकहरूको व्यक्तिगत विवरण, प्रस्तावित बीमा कम्पनी संस्थापना गर्नु अघि संस्थापकहरूबीच कुनै सम्झौता भएको भए त्यस्तो सम्झौताको प्रमाणित प्रतिलिपि र सोको सारांश, पूर्व स्वीकृतिको लागि निवेदन दिनुभन्दा तत्काल अघि संस्थापकले अघिल्लो आर्थिक वर्षसम्मको कर चुक्ता गरेको प्रमाण, कुनै संगठित संस्थाले निवेदन दिएको भए देहाएको विवरण, बीमा कम्पनी संस्थापनाको सम्बन्धमा सञ्चालक समितिको निर्णय, सम्बन्धित कम्पनीको प्रबन्ध पत्र तथा नियमावली, लगानी गर्न सक्षम रहेको पुष्टि हुने तोकिए बमोजिमका कागजात, प्रचलित कानून बमोजिम नियमन हुने व्यवसाय वा कारोबार सञ्चालन गर्ने संस्था भएमा त्यस्तो संस्थाको नियमनकारी निकायबाट बीमा व्यवसायमा लगानी गर्न दिएको अनुमति, प्राधिकरणले निर्धारण गरेका अन्य विवरण तथा कागजात, कुनै विदेशी बीमा कम्पनीले प्राधिकरणको पूर्व स्वीकृति लिई नेपालको कुनै संगठित संस्था वा नेपाली नागरिकसँग संयुक्त लगानीमा बीमा कम्पनी संस्थापना गर्न वा नेपालमा शाखा कार्यालय खोल्न सक्नेछ। उपदफा २ बमोजिम कुनै विदेशी बीमा कम्पनीले नेपालमा संयुक्त लगानीमा बीमा कम्पनी संस्थापना गर्न वा शाखा कार्यालय खोल्न चाहेमा पूर्व स्वीकृतिको लागि तोकिए बमोजिमको शुल्क सहित प्राधिकरण समक्ष निवेदन दिनुपर्नेछ। उपदफा ३ बमोजिम निवेदन दिँदा निवेदकले उपदफा १ मा उल्लिखित विवरणका अतिरिक्त देहाएका विवरण कागजात समेत संलग्न गर्नुपर्नेछ। सम्बन्धित मुलुकमा बीमा व्यवसाय गर्न पाएको इजाजत पत्रको प्रतिलिपि, सम्बन्धित मुलुकमा बीमा व्यवसाय गर्न पाएको इजाजत पत्र अद्यावधिक नवीकरण गरेको प्रमाण, सम्बन्धित मुलुकको नियमनकारी निकायबाट नेपालमा शाखा कार्यालय खोल्न स्वीकृति प्रदान गरेको प्रमाण, नेपालमा संयुक्त लगानीमा बीमा कम्पनी संस्थापना गर्न वा शाखा कार्यालय खोल्ने सम्बन्धमा सम्बन्धित बीमा कम्पनीका सञ्चालक समितिको निर्णय, वित्तीय सक्षमता देखिने गरी त्यस्तो कम्पनीको पछिल्लो 5 आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, विदेशी संस्थाको सञ्चालकको नामावली र सेयर स्वामित्वको अनुपात तथा वित्तीय स्वार्थ रहेको संस्थाको विवरण, प्राधिकरणले निर्धारण गरेका अन्य विवरण तथा कागजात। उपदफा 1 वा 3 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा त्यस्तो बीमा कम्पनी वा विदेशी बीमा कम्पनीको नेपालमा संयुक्त लगानीमा बीमा कम्पनी संस्थापना गर्न वा शाखा कार्यालय खोल्न पूर्व स्वीकृति दिन उपयुक्त देखिएमा प्राधिकरणले निवेदन परेको 60 दिनभित्र निवेदकलाई तोकिएको ढाँचामा पूर्व स्वीकृति दिनुपर्नेछ। बीमकले आफ्नो कम्पनीको प्रबन्धपत्र वा नियमावलीमा संशोधन गर्नु परेमा प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्नेछ। दफा 27 पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने। दफा 26 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै अवस्थामा प्राधिकरणले बीमा कम्पनी स्थापना शाखा कार्यालय खोल्न पूर्व स्वीकृति दिन इन्कार गर्न सक्नेछ। प्रस्तावित बीमा कम्पनीको नाम पहिले नै दर्ता भइसकेको कुनै बीमकको नामसँग मिल्ने भएमा, प्रस्तावित बीमा कम्पनीको नाम वा त्यसले गर्ने बीमा व्यवसाय सार्वजनिक हित, सदाचार, शिष्टाचार, धर्म, जात जाति वा सम्प्रदाय वा सार्वजनिक व्यवस्थाका दृष्टिकोणले अनुपयुक्त वा अवाञ्छनीय हुने देखिएमा, निवेदकले पेश गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन, विवरण, कागजात र अन्य पूर्वाधारलाई अध्ययन गर्दा बीमा व्यवसायको बजार सीमित भई थप बीमा कम्पनीलाई इजाजत पत्र दिँदा बीमा व्यवसाय स्वस्थ र प्रतिस्पर्धात्मक रूपले सञ्चालन हुन सक्ने कुरामा विश्वास गर्न नसकिने भएमा, प्रस्तावित बीमा कम्पनीको उद्देश्य प्रचलित कानून विपरीत हुने वा भएको देखिएमा, दफा 26 बमोजिम प्राधिकरणले तोकेका कागजात तथा विवरण पेश नगरेमा, प्रत्येक संस्थापकले प्रस्तावित बीमा कम्पनीको कम्तीमा 10,000 किता सेयर लिन मन्जुर नगरेमा वा आफूले लिने सेयर संख्या स्पष्ट रूपमा नखुलाएमा, प्रस्तावित बीमा कम्पनीले दफा 36 बमोजिमको चुक्ता पुँजी कायम गर्ने प्रस्ताव गरेको नदेखिएमा, प्रस्तावित बीमा कम्पनीको कुनै संस्थापकलाई बीमा सम्बन्धी कसुर, बैंकिङ कसुर, ठगी, जालसाजी, किर्ते, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, मानव बेचबिखन, अपहरण वा शरीर बन्धक जस्ता नैतिक पतन देखिने अन्य कसुरमा अदालतबाट सजाय भएको भए त्यस्तो सजाय भुक्तान गरेको 5 वर्ष पूरा नभएमा, प्रस्तावित बीमा कम्पनीले बीमा व्यवसायका अतिरिक्त अन्य व्यवसाय समेत गर्ने उद्देश्य राखेको देखिएमा, दफा 31 बमोजिम पूर्व स्वीकृति दिन रोक लगाएको अवस्थामा, प्रस्तावित बीमा कम्पनीको कुनै संस्थापक वा निजको एका घरको परिवारको कुनै सदस्य प्रचलित कानून बमोजिम कालो सूचीमा परी फुकुवा भएको 3 वर्ष पूरा नभएमा, प्रस्तावित बीमा कम्पनीको संस्थापकहरूले तत्काल चुक्ता गर्न कबुल गरेको पुँजीको 15% वा सोभन्दा बढी सेयर एउटै व्यक्ति, एका घरको परिवार, संस्था वा समूहको स्वामित्वमा रहने भएमा, तर नेपाल सरकार, प्रदेश सरकार वा विदेशी लगानीकर्ताले लिने सेयरको सम्बन्धमा यो व्यवस्था लागू हुने छैन। एकै किसिमको बीमा व्यवसाय गर्ने कुनै बीमकमा आफ्नो वा आफ्नो एका घर परिवारको आधारभूत सेयर भएमा, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पुनर्बीमा व्यवसाय बाहेक एकभन्दा बढी किसिमको बीमा व्यवसाय गर्ने गरी कुनै कम्पनी संस्थापना गर्न प्राधिकरणले पूर्व स्वीकृति दिने छैन। यस दफा बमोजिम प्राधिकरणले बीमा कम्पनी संस्थापना गर्न पूर्व स्वीकृति दिन इन्कार गरेमा निवेदन परेको 60 दिनभित्र सोको कारण सहितको लिखित जानकारी निवेदकलाई दिनुपर्नेछ। दफा 28 निवेदन दिनुपर्ने। दफा 26 बमोजिम पूर्व स्वीकृति लिई प्रचलित कानून बमोजिम संस्थापना भएको कम्पनीले बीमा व्यवसाय गर्न चाहेमा देहायका विवरण तथा कागजात संलग्न गरी प्राधिकरण समक्ष निवेदन दिनुपर्नेछ। बीमा कम्पनी संस्थापना गर्न प्राधिकरणले दिएको पूर्व स्वीकृति, बीमा कम्पनी संस्थापना भएको प्रमाणपत्रको प्रतिलिपि, बीमा कम्पनीको प्रबन्धपत्र र नियमावलीको प्रतिलिपि, बीमा कम्पनीको संस्थापक कुनै कम्पनी वा संगठित संस्था भए त्यस्तो कम्पनी वा संगठित संस्थाले पछिल्लो 3 आर्थिक वर्षमा कर चुक्ता गरेको र वार्षिक वित्तीय विवरण सहितको लेखा परीक्षण प्रतिवेदन, खण्ड घ बमोजिमको संस्थापक कम्पनी वा संगठित संस्थाका आधारभूत सेयरधनीको नाम र निजका एका घरको परिवारको विवरण, बीमकले गर्न चाहेको बीमा व्यवसायको किसिम, बीमकले गर्न चाहेको बीमा व्यवसायको प्रकार, पोर्टफोलियो, बीमा व्यवसाय सञ्चालन गर्न आवश्यक पूर्वाधारको विवरण वा भवन भाडामा लिएको भए सो सम्बन्धी सम्झौताको प्रतिलिपि, कार्यकारी प्रमुख तथा अन्य व्यवस्थापक तहका पदाधिकारीको व्यक्तिगत विवरण, बीमा जोखिम धारण सम्बन्धी व्यवस्था, लगानी नीति, जोखिमाङ्कन, दाबी, पुनर्बीमा, सूचना प्रविधि सम्बन्धी विवरण, प्रस्तावित बीमा लेख वा पुनर्बीमा कम्पनीको हकमा प्रस्तावित पुनर्बीमा करारको मसौदा, संस्थापकले लिन कबुल गरेको सेयरको रकम चुक्ता भएको प्रमाणित हुने कागजात, कम्पनीको संगठनात्मक संरचना सम्बन्धी विवरण, कम्पनीका कर्मचारीको पारिश्रमिक, सेवाका शर्त र सुविधा सम्बन्धी विनियमावली, कम्पनीको आर्थिक प्रशासन तथा खरिद सम्बन्धी विनियमावली, प्राधिकरणले निर्धारण गरेका अन्य विवरण तथा कागजात। कुनै विदेशी बीमा कम्पनीको शाखा कार्यालयले बीमा व्यवसाय सञ्चालन गर्नको लागि निवेदन दिँदा उपदफा 1 मा उल्लिखित विवरणको अतिरिक्त देहाय बमोजिमका विवरण समेत संलग्न गर्नुपर्नेछ। त्यस्तो विदेशी बीमा कम्पनीलाई सम्बन्धित मुलुकको नियमन गर्ने निकायले नेपालमा बीमा व्यवसाय गर्न दिएको इजाजत पत्र, त्यस्तो विदेशी बीमा कम्पनीको शाखा कार्यालय नेपालमा दर्ता भएको निस्सा, त्यस्तो बीमा कम्पनीको दर्ता गर्नको लागि प्राधिकरणबाट पूर्व स्वीकृति लिएपछि त्यस्तो विदेशी बीमा कम्पनीले दफा 26 बमोजिम पेश गरेको विवरणमा फरक परेको भए सोको विवरण, प्राधिकरणले निर्धारण गरेका अन्य विवरण तथा कागजात। दफा 29 इजाजत पत्र दिने। दफा 28 बमोजिम प्राप्त निवेदन र सोसाथ संलग्न विवरण कागजात जाँचबुझ गर्दा निवेदक यस ऐन बमोजिम बीमा व्यवसाय गर्न सक्षम देखिएमा प्राधिकरणले तोकिए बमोजिमको दस्तुर लिई निवेदन प्राप्त भएको 60 दिनभित्र निवेदकलाई इजाजत पत्र दिनुपर्नेछ। उपदफा 1 बमोजिम इजाजत पत्र दिँदा त्यस्तो इजाजत पत्रमा निवेदकले दफा 61 बमोजिम सञ्चालन गर्न पाउने बीमा व्यवसायको किसिम र प्रकार स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। उपदफा 1 बमोजिम दिइएको इजाजत पत्रमा कुनै खास मितिदेखि प्रभावकारी हुने भनी उल्लेख गरिएकोमा बाहेक त्यस्तो इजाजत पत्र जारी भएको मितिदेखि नै प्रभावकारी भएको मानिनेछ। प्राधिकरणले यस दफा बमोजिम इजाजत पत्र दिँदा प्रचलित कानून, बीमकको आर्थिक र संगठन संरचनाको अवस्था तथा बीमितको हक हित समेतलाई ध्यानमा राखी बीमकले पालना गर्नुपर्ने आवश्यक शर्त तोक्न सक्नेछ। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्राधिकरणले यस ऐन बमोजिम निर्देशिका जारी गरी बीमकले बीमा व्यवसाय सञ्चालन गर्दा पालना गर्नुपर्ने शर्तहरू तोक्न वा तोकिएका शर्तहरूमा हेरफेर। उपदफा 4 र 5 बमोजिम प्राधिकरणले तोकिदिएको शर्तको पालना गर्नु सम्बन्धित बीमकको कर्तव्य हुनेछ। यस दफा बमोजिम बीमकलाई दिइएको इजाजत पत्र हस्तान्तरण हुने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निवेदकले दफा 28 बमोजिम पेश गर्नु पर्ने कुनै विवरण कागजात पेश नगरेमा वा बीमा व्यवसाय सञ्चालनको लागि आवश्यक पूर्वाधारको व्यवस्था नभएको वा अन्य कारणले निवेदकलाई इजाजत पत्र दिँदा बीमितको हकहित संरक्षण हुन नसक्ने भई इजाजत पत्र दिन मनासिब नदेखिएमा प्राधिकरणले कारण खोली निवेदन परेको 60 दिनभित्र सोको जानकारी निवेदकलाई दिनुपर्नेछ। दफा 30 बीमा व्यवसाय प्रारम्भ गर्नुपर्ने। बीमकले इजाजत पत्र प्राप्त गरेको 6 महिनाभित्र इजाजत पत्रमा उल्लेख भए बमोजिमको बीमा व्यवसाय प्रारम्भ गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र बीमकले बीमा व्यवसाय प्रारम्भ गर्न नसकेमा सोको उचित आधार र कारण खोली सो अवधि समाप्त हुनु अगावै म्याद थपको लागि प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ। उपदफा 2 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा निवेदकको बेहोरा मनासिब देखिएमा प्राधिकरणले 6 महिनाको लागि अवधि थप गरिदिन सक्नेछ। उपदफा 3 बमोजिम थप भएको अवधिभित्र बीमकले बीमा व्यवसाय प्रारम्भ गरी सोको जानकारी प्राधिकरणलाई दिनुपर्नेछ। उपदफा 3 बमोजिमको अवधिभित्र बीमा व्यवसाय प्रारम्भ नगरेमा प्राधिकरणले त्यस्तो बीमकको इजाजत पत्र रद्द गर्न सक्नेछ। दफा 31 पूर्व स्वीकृति वा इजाजत पत्र जारी गर्न रोक लगाउन सक्ने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बीमा व्यवसायको बजार सम्बन्धी अध्ययन, अनुसन्धान तथा मूल्याङ्कनका आधारमा प्राधिकरणले अवधि तोकी बीमा कम्पनी स्थापना गर्न वा विदेशी बीमा कम्पनीलाई शाखा कार्यालय खोल्न दफा 26 बमोजिम पूर्व स्वीकृति दिन वा दफा 29 बमोजिम इजाजत पत्र जारी गर्न रोक लगाउन सक्नेछ। दफा 32 शाखा कार्यालय खोल्न सक्ने। बीमकले प्राधिकरणको पूर्व स्वीकृति लिई नेपालभित्र वा विदेशमा तोकिए बमोजिम शाखा कार्यालय खोल्न सक्नेछ। दफा 33 सम्पर्क कार्यालय खोल्न सक्ने। प्राधिकरणको पूर्व स्वीकृति लिई प्रचलित कानूनको अधीनमा रही कुनै विदेशी बीमा कम्पनीले नेपालमा आफ्नो सम्पर्क कार्यालय खोल्न सक्नेछ, तर त्यस्तो सम्पर्क कार्यालयले बीमा व्यवसाय वा कारोबार गर्न सक्ने छैन। विदेशी बीमा कम्पनीको सम्पर्क कार्यालय सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 34 इजाजत खारेज गर्न सकिने। बीमकले यस ऐन अन्तर्गत इजाजत प्राप्त बीमा व्यवसायको किसिम अन्तर्गत कुनै एक वा एकभन्दा बढी बीमाको प्रकार इजाजत खारेज गर्न चाहेमा प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ। तर बीमकले आफूले गर्दै आएको सबै प्रकारको बीमाको प्रकार पोर्टफोलियो खारेज गर्न निवेदन दिन सक्ने छैन। उपदफा 1 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा बेहोरा मनासिब देखिएमा प्राधिकरणले त्यस्तो बीमकले गरिआएको बीमा व्यवसायको कुनै प्रकार पोर्टफोलियोको इजाजत खारेज गर्न सक्नेछ। यस दफा बमोजिम बीमा व्यवसायको प्रकार पोर्टफोलियोको इजाजत खारेज सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 35। सूची प्रकाशन गर्नुपर्ने। प्राधिकरणले इजाजत प्राप्त बीमकको अद्यावधिक सूची प्रत्येक 3 महिनामा कम्तीमा दुईवटा राष्ट्रिय स्तरको दैनिक पत्रिका र प्राधिकरणको वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सार्वजनिक गरिने सूचीमा बीमकले कारोबार प्रारम्भ गरेको मिति, चुक्ता पुँजी, बीमा शुल्क, दावी तथा प्राधिकरणले निर्धारण गरेका अन्य विवरणहरू समावेश गर्नुपर्नेछ।